नमस्ते, म हिमाल शर्मा। तपाईहरुलाई थाहा छ, म काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह तारा हो। म तारकेश्वर वडा नम्बर 10 मा बस्छु। म यहाँहरूको घर दैलोमा पनि आइरहेको छु। मैले यहाँहरूको सेवा गर्ने मौका पाउँछु भन्ने चाहिँ कुरा विश्वास लिएको छु। मैले दुईटा काम गर्नेछु। प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि मैले यो देशका कानुन निर्माण गर्नुको निम्ति मुख्यतः संविधानमा ग्यारेन्टी गरिएका कुराहरू शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकारको रूपमा हामीले त्यहाँ सूत्रबद्ध गरेका छौँ। त्यो मौलिक अधिकारको रूपमा ग्यारेन्टी गर्नको लागि थुप्रै रगत पसिना हामीले चाहिँ बगाएका छौँ। संविधानमा उल्लेख भएका विषयलाई अब आवश्यक कानुन निर्माण गरेर कार्यान्वयन गरेर जनताको बिचमा लैजानु। काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिएको छु। मेरा दुईटा कामहरू हुन्छन् मुख्यतः। एउटा संविधानमा के अरे प्रतिनिधि सभामा पुगिसकेपछि त्यहाँबाट राष्ट्रिय हिसाबले हामीले कानुन निर्माण गर्नुपर्नेछ। त्यहाँ मेरो भूमिका निर्वाह हुन्छ। त्यसले देशमा कसरी उत्पादन बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, दलाल पुँजीवादलाई कसरी खारेज गर्ने, राष्ट्रिय पुँजीको कसरी विकास गर्ने आदि इत्यादि सवालहरूमा त्यहाँ कानुनहरू निर्माण गर्नुपर्नेछ। मैले एउटा महत्त्वपूर्ण काम त्यहाँ गर्नुपर्नेछ। हामीले संविधानमा ग्यारेन्टी गरेको कुरा, म विद्यार्थीको अध्यक्ष हुँदै गर्दाखेरि सङ्घर्ष गरेर संविधानमा मौलिक हकको रूपमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिएको छ। तर त्यसलाई आवश्यक कानुन निर्माण नभएको कारणले गर्दाखेरि अहिले त्यसलाई कार्यान्वयन भएको छैन। यहाँ कार्यान्वयन गर्न पनि दिएनन् अथवा त्यसमा चाहिँ ढिलासुस्ती पनि भयो र जनताले चाहिँ परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। मैले ती कानुनहरू निर्माण गर्नको निम्ति पनि अहिले प्रतिनिधि सभामा उम्मेदवारी दिएको छु र काठमाडौँ 6 बाट म प्रस्तुत भएको छु। मैले त्यहाँ देशलाई नै कुन मोडालिटीमा लैजाने, विकासका नयाँ मोडालिटीहरू कसरी निर्माण गर्ने भन्ने विषयमा केन्द्रित हुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ नि म काठमाडौँ क्षेत्र नम्बर 6 को एउटा प्रतिनिधि हुनुको नाताले मैले यहाँका जनसमुदायहरूका दुःख सुखसँग एकाकार हुनुपर्नेछ। यहाँका विकास निर्माणका कुराहरूसँग हामीले स्थानीय तहसँग, प्रदेशसँग समन्वय गरिकन हामीले चाहिँ नि यहाँ विकासका नयाँ मोडालिटीहरू लिनुपर्नेछ। यहाँ बफर जोनकादेखि लिएर समस्या छन्, सहरमा चाहिँ नि यहाँ थुप्रै सहरी विकासका समस्याहरू छन्, खानेपानीका समस्याहरू छन्, यहाँ आदि इत्यादि शिक्षाका समस्याहरू छन्, यहाँ बेरोजगारी छ। हामीले बेरोजगारहरूको लगत सिर्जना गरेर रोजगारीका अवसरहरू कहाँ कहाँ हुन्छन् त भन्ने कुराको चाहिँ पहल कदमी लिएर मैले चाहिँ यहाँका जनसमुदायलाई मैले आफ्नो चाहिँ एकाकार भएर यहाँहरूको हातमा हात, साथमा साथ बनेर अगाडि जानुपर्नेछ।
तपाईँ धेरै समय होइन 6 नम्बर काठमाडौँ 6लाई चाहिँ आफ्नो क्षेत्र बनाउनु भएको छ होइन, अनि योभन्दा अगाडि चाहिँ उठ्नुभयो तर चाहिँ थोरै मतले चाहिँ पराजित हुनुभयो।
पहिलो कुरा
अब अहिले चाहिँ यहाँको जनताले तपाईँलाई मत हाल्छन् भन्ने आधार के छ, किन हाल्ने?
एकदम यहाँ हामी 20 जना उम्मेदवार छौँ। तुलामा आदरणीय मतदाता साथीहरू, महानुभावहरू, तपाईँले हामी 20 जना उम्मेदवारलाई तुलामा मात्रै राखिदिनुहोस्, तुलामा जोखिदिनुहोस्, त्यति भए मलाई पुग्छ। 20 जना मध्येमा पार्लियामेन्टमा गएर राष्ट्रिय भूमिका कसले निर्माण गर्न सक्छ र तपाईँहरूको चाहिँ नि स्थानीय तहमा एकाकार भएर तपाईँको साथी बनेर, तपाईँको सारथी बनेर को आउन सक्छ, तपाईँले यति हेरिदिनु होला। मलाई विश्वास छ मैले ती दुइटै भूमिकाहरू निर्वाह गर्न सक्छु। म यस क्षेत्रमा मैले किन रोज्नु पर्यो त भन्ने चाहिँ कुरामा 70 सालमा पनि मैले उम्मेदवारी दिएको थिएँ। म मरेर एउटा नयाँ जीवन प्राप्त गरेको भूगोल यो माटो पनि यही हो। मैले रगत पसिना यहीँ बगाएको छु। यसै निर्वाचन क्षेत्रको चाहिँ नि शिवपुरी जङ्गलमा एउटा भैरवनाथ गाउँको एउटा टुकडी अल्ले ब्यारेक छ। अल्ले ब्यारेकमा म 27 महिनासम्म चाहिँ नि बेपत्ताको अवस्थामा रहेको क्षेत्र पनि यही हो। त्यहीँबाट चाहिँ नि हजारौँ हजार चाहिँ नि यातना भोगेर मैले मृत्युलाई जितेर म चाहिँ नि अहिले फेरि यो खुल्ला आकाशमा आएको क्षेत्र पनि काठमाडौँ क्षेत्र नम्बर 6 भएको कारणले गर्दाखेरि मेरो यो क्षेत्र नम्बर 6 को माटोप्रति म एउटा पुनर्जीवन पाएको एउटा अनुभूति भएको कारणले गर्दाखेरि पनि मेरो उम्मेदवारी यहाँ छ। र मैले कहीँ पनि बेइमानी गर्नेवाला छैन, किनभने म एउटा नाफाको जीवन हो। हेर्नुहोस्, यो नाफाको जीवन बोकेर अगाडि बढेको छु कि ममा कुनै लोभ लालसा यताउति केही पनि छैन। म 2043 सालमा पञ्चायतकालमा एउटा त्यही पोस्टर टाँस्दै गर्दाखेरि गिरफ्तारी परेर जेल परिसकेपछि अहिलेसम्म निरन्तर रूपमा राजनीतिक सेवामा, सामाजिक सेवामा चाहिँ क्रियाशील भएको मान्छे हुँ। त्यो भएको कारणले गर्दा तपाईँहरूको मैले नेतृत्व दिन सक्छु। तपाईँहरूले मलाई चाहिँ तपाईँहरूको प्रतिनिधिको रूपमा मलाई चाहिँ प्रतिनिधि सभामा पठाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ चाहिँ नि मान्छेहरूले धेरै भ्रम सिर्जना गर्न सक्छन्। अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर हिमाल शर्मा अगाडि आएको छ र यहाँहरूको चाहिँ नि साथमा साथ, काँधमा काँध मिलाएर म अगाडि बढ्छु। मैले एउटा यो प्रतिबद्धता हो। मैले तपाईँलाई कुनै पनि धोका दिने छैन। त्यसकारण मलाई तारा चिन्हमा मतदान गरी मलाई विजय गराइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
तपाईँ विजयी भइसकेपछि क्षेत्र नम्बर 6मा, काठमाडौँ क्षेत्र नम्बर 6मा गर्ने काम के के हुन्? 1 2 3।
मैले स्पष्ट भन्छु, मैले विजय भइसकेपछि मैले गर्ने काम एउटा राष्ट्रिय पोलिसी निर्माण गर्ने कुरा हो। मैले पोलिसीमा देखिएका जति पनि कानुन निर्माण गर्नुपर्ने छ, मेरो मुख्य काम त त्यो हो नि। मैले यो देशलाई नै ठिक ठाउँमा पुर्याउने, मतलब चाहिँ नि विकासका पनि नयाँ मोडालिटीका कानुनहरू बनाउने। मैले चाहिँ हामीले भनेका छौँ स्थायी सरकारको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउने, त्यसको निम्ति हामीले भनेका छौँ प्रत्यक्ष जनताबाट चुनिएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको निम्ति मेरो त्यहाँ चाहिँ भूमिका रहनेछ। प्रत्यक्ष यसमा चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ पूर्ण समानुपातिक बनाउने र हामीले चाहिँ त्यहाँ संविधानमा ग्यारेन्टी गरिएका कुराहरूलाई आवश्यक कानुन निर्माण गरेर जनतालाई चाहिने मतलब राहत दिने अथवा डेलिभरी दिने काममा पनि चाहिँ मेरो मुख्य भूमिका त्यहाँ रहनेछ। र काठमाडौँ 6 नम्बर क्षेत्रमा त यहाँसँग एकाकार भएर जनसमुदायको बिचमा शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी आदि इत्यादि जति पनि समस्याहरू यहाँ छन् तिनलाई मैले हल गर्नेछु। तपाईँहरूको साथमा रहनेछु, तपाईँलाई धोका दिने छैन। तपाईँहरूको एउटा चाहिँ नि भाइ छोराका नाताले पनि म यहाँहरूसँग चाहिँ नि मैले दायाँ बायाँ केही गरेँ भने मलाई कानमा समातेर तपाईँले ल्याउन सक्नुहुन्छ। मेरो घरको ढोका एक लात्ती हानेर भए पनि मलाई उठाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म यहाँहरूको सधैँभर सधैँभर चाहिँ नि साथ र सहयोग चाहिँ नि मेरो रहनेछ। काटेर मिलाउनु।
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 6मा 6को सांसद भइसकेपछि यो क्षेत्रका जनताले के अपेक्षा गरेका छन्, तपाईँले गर्ने काम चाहिँ के हो?
अब यहाँ के छ भन्नुहुन्छ भने काठमाडौँ क्षेत्र नम्बर 6 एउटा मेन सहरदेखि असाध्यै दुर्गम गाउँसम्म फैलिएको एउटा क्षेत्र हो। यहाँ एउटा यो क्षेत्र तपाईँको राजधानी भएर पनि बत्तीमुनिको अँध्यारो जस्तो छ कि धेरै दुर्गम क्षेत्र पनि हामीसँग छ, असाध्यै सुगम क्षेत्र पनि हामीसँग छ। हामी चाहिँ नि बागबजारदेखि लिएर असमदेखि लिएर ठमेल जस्तो चाहिँ नि एउटा पर्यटकीय नगरदेखि लिएर तपाईँको चाहिँ हामी चाहिँ नि यहाँ सामाखुसी, गलको पाखा होइन, गङ्गबु, मनमैजू, फुटुङ, धर्मस्थली, काभ्रेस्थली, झो, साङ्ला आदि इत्यादिका जुन क्षेत्रहरू छन्, यी उत्तरी भेगका क्षेत्रहरूमा धेरै नै समस्या छ। कसको मध्ये मुख्य रूपमा एउटा बफर जोनको समस्या छ। ती बफर जोनका समस्याले गर्दाखेरि त्यसका केही कानुनी झन्झटहरू पनि छन्। ती जनतालाई चाहिँ नि त्यो बफर जोनको एउटा कानुनलाई परिमार्जन नगरिकन हामीले त्यहाँ जनतालाई चाहिँ नि त्यहाँ सुख दिन सकेका छैनौँ। त्यहाँ वन्यजन्तुको समस्या छ, घाँस दाउराको समस्या छ, त्यहाँ पानीका मुहानहरू को चाहिँ ओनरसिपको समस्या छ। तिनलाई चाहिँ हामीले कसरी कानुनी झन्झट छ त्यसलाई कानुनी रूपमा कसरी हल गर्ने होला भन्ने मेरो एउटा चाहिँ नि त्यसमा चासो रहेको छ। अब अर्को समस्या भनेको के छ भन्दाखेरि वर्षौँ वर्षदेखि युगौँ युगदेखि कमाइराखेको आफ्नो जग्गा जमिन छ, आफ्नो नाममा लाल पूर्जा पाएका छैनन्। ती सार्वजनिक जग्गालाई संरक्षण गर्दै ती चाहिँ नि कानुनी झन्झटको कारणले गर्दाखेरि ती किसानहरूले आफ्नो जग्गा पाउनुभएको छैन। मैले जितिसकेपछि संसदमा गएर यसको निम्ति पनि मैले केही कानुन परिमार्जन गरेर जसको पोत उसको जोत भने जस्तै कि किसानहरूलाई चाहिँ नि हामीले चाहिँ नि जग्गा उपलब्ध गराउनु पर्नेछ अथवा उहाँहरूको नाममा लाल पूर्जा बनाइदिनु पर्नेछ। कानुनी झन्झटको कारणले गर्दाखेरि उहाँले आफू घर बनाएर बस्नु भएको छ, आफ्नै जग्गा हो, पुस्तौँ पुस्तादेखि कमाइराख्नु भएको छ, तर पनि उहाँहरूको चाहिँ नि नाममा त्यो जग्गा आएको, घर जग्गा आएको छैन। त्यहाँ हामीले काम गर्नु छ। अब अर्को चाहिँ नि सुभाषीको समस्या यहाँ छ। हामीले यहाँ भाषा संस्कृतिका कुराहरूलाई संरक्षण गर्ने कुराहरू छ। ठुलो यहाँ चाहिँ नि पार्किङको जुन समस्या छ, अहिले स्मार्ट पार्किङहरू निर्माण गर्नेदेखि लिएर यहाँ चाहिँ नि करिडोरहरू, साङ्ले खोला करिडोर छ, महादेव खोला करिडोरहरू छ। यी करिडोरका केही मापदण्डको समस्याहरू पनि छ। यहाँ चाहिँ नि विस्तारको, सडक विस्तारका समस्याहरू छन्, मुआवजाका समस्याहरू छन्। यी इत्यादि समस्याहरूलाई मैले जनतासँग एकाकार भएर म चाहिँ नि राज्यसँग लड्न पर्ने ठाउँमा राज्यसँग लड्छु, कानुन निर्माण गर्ने कुरामा चाहिँ नि कानुन निर्माण गर्नको निम्ति लडेर जनतालाई मैले चाहिँ नि एकदम यहाँ काठमाडौँ क्षेत्र नम्बर 6 को वास्तविक प्रतिनिधिको रूपमा हिमाल शर्मा हो भन्ने कुरा चाहिँ नि अनुभूति गराउँछु। यो ठिक छ?